नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ हरिबोधनी एकादशीको सन्दर्भ। भोलि भन्नुको अर्थ कार्तिक 18 गते शुक्रबारको दिन यो कार्तिक शुक्ल एकादशी तिथि रहेको छ, जसलाई हामी हरिबोधनी एकादशी, हरिबोध हुने, क्षीर सागरमा निन्द्रामा रहनुभएका हरि अर्थात् भगवान विष्णु नारायण जागा हुने, त्यो कारणबाट पनि बोध हुने भनिएको हरिबोधनी एकादशी। देव उठनी पनि भन्छौँ, सुतेका विष्णु उठ्ने भएको कारणले गर्दाखेरि देव उठनी एकादशी भनिएको। ठुली एकादशी भन्नुको अर्थ सबैभन्दा ठुलो मानिसले मानेका भएको कारणले गर्दाखेरि ठुली एकादशी पनि भन्ने गर्दछौँ। यो विशेष पर्व छ। यो विशेष पर्वमा देवता जाग्दै हुनुहुन्छ, अर्थात् निन्द्राबाट जाग्दै हुनुहुन्छ। अबबाट बल्ल तपाईँका आराधना प्रार्थनाहरू देवताले सुन्ने बेला आयो, तपाईँका भाकलहरू पूरा हुने बेला आयो, तपाईँका मनोवाञ्छित फल प्राप्ति हुने बेला आएको छ। अब यो देव उठनी एकादशी अथवा भनौँ हरिबोधनी एकादशीका दिनमा हामीले घरैमा तुलसाको मठमा केही कर्महरू गर्नुपर्ने हुन्छ। हुन त यो दिन विशेष त तुलसी मातासँग विष्णु भगवानको विवाह गराइदिने प्रचलन रहिआएको छ। यसमा हामीले के कसो गर्न सक्छौँ त ताकि हाम्रा इच्छाहरू पूरा हुँदै जाउन्? किनभने आराधना छ, प्रार्थना छ, विश्वास छ, ईश्वरप्रतिको भक्तिभाव छ, त्यो कारणबाट पनि हामी कर्महरू गरिरहेका हुन्छौँ। हरेक एकादशीमा व्रत बसिरहेका हुन्छौँ अथवा शुद्धतामा रहिरहेका हुन्छौँ। अब यो विशेष दिनमा नरहने भन्ने त कुरै भएन। त्यो कारणबाट पनि हर कोहीले शुक्रबारको दिन छ, अघिल्लो दिनबाटै माछा मासु, लसुन, प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू बन्द गर्नुपर्ने हुन्छ। किनभने हामीले बेलुकासम्म यस्ता अबोझ्य चिजहरू खाने अनि भोलिपल्ट विष्णु भगवानको आराधना प्रार्थना गर्ने अथवा व्रत बस्ने काम गर्यो भने यसले फलहीनता दिन्छ, अर्थात् फल पाइन्न मित्र, बुझ्नुहोला है। अब तुलसी माता र विष्णु भगवानको विवाह पनि गराउनु पर्नेछ। यसका लागि हामीले तयारी के गर्न सक्छौँ त? हाम्रो तर्फबाट कर्तव्य के हुन जान्छ? यदि विदेशमा हुनुहुन्छ भने के गर्न सकिन्छ त? म तपाईँलाई बताउँछु है। यो विशेष मनोवाञ्छित फल प्राप्ति हुने दिन आएको छ, भगवान उठ्नु भएको छ, त्यस कारणबाट पनि फल प्राप्तिका लागि हामीले कर्म भने गर्नुपर्छ। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सक्नुहोस्। स्नान गर्दा शुद्ध जलले, गङ्गाजल हुँदा उत्तम हुन्छ, होइन भने पनि गौमूत्र राखेर स्नान गर्नुहोस्। सफा वस्त्र धारण गर्नुहोस् है। यो कालो प्रकृतिका, निलो प्रकृतिका लुगाहरू नलाउनुहोस्। पूजामा बस्दा लगाइने प्रकृतिका लुगाहरू सुन्तला रङको हुँदा हुन्छ, पहेँलो गेरु वस्त्र हुँदा अत्याधिक उत्तम हुन्छ है। यस्ता प्रकृतिका वस्त्रहरू धारण गर्नुहोला। सब परिवार मिलेर विष्णु भगवानको विवाह गराउने हो तुलसी मातासँग। यसै गरी विष्णु भगवानको नाममा जप ध्यान हामी गर्न सक्छौँ, दान दिन सक्छौँ। विशेष त अब तुलसीको मठ तपाईँको घरमा छ अथवा सानो गमलामै रोप्नु भएको छ, श्रृङ्गार्नुहोस्, पूर्ण रूपले श्रृङ्गार्ने, पहेँला वस्त्रहरू लगाइदिनुहोस्, होइन भने गेरुवा रङले श्रृङ्गार्नुहोस्। छेउछाउका फोहोरहरू छन् भने सबै हटाउनुहोस् है, कुनै पनि प्रकृतिका झारहरू नहुन् र लिङ्गो बनाउन सकिन्छ, उखुद्वारा निर्माण गर्न सकिन्छ, यसै गरी बेतद्वारा निर्माण गर्न सकिन्छ। यो लिङ्गो बनाउनुहोस्, मण्डप बनाउनुहोस्। विवाहका लागि हामीले त्यहाँ मण्डपको तयारी गर्नुपर्ने हुन्छ र तुलसाको मठलाई पूर्ण रूपले सरसफाइ गर्नुपर्ने हुन्छ मित्र। नुहागी खाने चलन पनि रहेको छ। नुहागी भनेको नयाँ अन्न, नयाँ चामलबाट बनेको नुहागी खाने चलन छ। हुन त यो आजको दिनमा भनेको अर्थ यो ठुली एकादशीको दिनमा विशेष त हामी चामलको भात खाँदैनौँ, तर नुहागी खाने भने प्रचलन रहिआएको छ। होम हाल्नुपर्ने हुन्छ शुद्ध समिधाद्वारा। समिधा भनेको दाउराद्वारा हामीले होम हाल्न सक्छौँ। होममा जौको प्रयोग हुन्छ, तिलको प्रयोग हुन्छ, चामलको प्रयोग हुन्छ, विशेष त अक्षता भनौँ अथवा चामलको प्रयोग हुन्छ र घिउको प्रयोग हुन्छ। घिउ अनि यसै गरी चामल, जौ र तिल मिसाएर यो हामीले होम हाल्न सक्छौँ। चरु बनाउने, चरु भन्ने गर्छौँ र चरु बनाएर होम हाल्न सक्छौँ, बुझ्नु होला है। अग्निमा हामीले समर्पित गर्ने हो। विशेष त तुलसाको मठलाई हामीले सजाउनु पर्यो, सरसफाइमा विशेष रूपमा ध्यान दिनु पर्यो। यसरी हामीले गर्न सक्छौँ मित्र। र अशुद्धता चिजहरू, अशुद्ध चिजहरू कुनै पनि हामीले भोजन नगर्ने, घरका परिवारले पनि नगर्नु। दिनभरि भोकै बस्ने त अर्थ रहँदैन। कन्दमूलहरू खान मिल्छ, फलफुलहरू खान मिल्छ, जल ग्रहण गर्न मिल्छ, यी चिजहरू चाहिँ हामीले ग्रहण गर्न मिल्यो। र तुलसीको मठमा विशेष गरेर 7 परिक्रमा गर्नुहोस् अथवा 11 परिक्रमा गर्नुहोस्, सकिन्छ भने त 108 परिक्रमा गर्ने। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा परिक्रमा गर्नुहोस्। तुलसीको माला एउटा अवश्य पनि लगाउनुहोस्। थोरै जलमा दुध मिसाउनुहोस् र अर्पण गर्नुहोस्। एउटा घिउको दियो अवश्य पनि बाल्नुहोस्। यो बिहानको समयमा बाल्नु पर्यो भने सन्ध्याकालीन समयमा पनि दुध र जल चढाउने, घिउको दियो अवश्य पनि बाल्ने, किनभने माता तुलसीको र विष्णु भगवानको कृपा आवश्यक छ। त्यो कारणबाट पनि यी कर्महरू हामीले गर्नु पर्यो। बिहान पाञ्चायन देवी देवताका पूजा सक्नुहोस्, तपाईँले त्यो नियमित रूपमा गर्नुपर्ने काम हो, गर्नै नै पर्छ। यो सूर्यलाई अर्घ नियमित रूपमा दिनुपर्छ, हामीले यो दिनु नै पर्छ, बुझ्नु होला है। अब यो काम छ भनेर अरू कामहरू हामीले नियमित रूपमा गरिएका कामहरू रोक्नु हुँदैन मित्र। र अब विदेशमा हुनुहुन्छ भने के गर्ने त? विदेशमा भएका व्यक्तिले गर्न के सकिन्छ त? अब त्यहाँ त तुलसीको मठ नहुन सक्छ, विधि विधानपूर्वक गर्न नसकिने अवस्था हुन्छ। त्यो कारणबाट नेपालमै भएका व्यक्ति आफन्तलाई केही पैसा पठाइदिनुहोस् र मेरो तर्फबाट पनि त्यो विवाहका लागि चाहिने सामग्री केही खरिद गर्नु अथवा तुलसीको पूजाका लागि चाहिने सामग्रीहरू खरिद गर्नु भनिदिनु होला। तपाईँको नामबाट त्यहाँ गरिदिनु हुनेछ, तर त्यसको लागि चाहिने द्रव्य छ तपाईँले पठाउनुपर्छ। र विशेष तुलसी मातालाई हामीले के के अर्पण गर्न सक्छौँ त यो दिनमा भन्दा विशेष यो चुनरी चढाउने, रातो प्रकृतिको चुनरी चढाउने, सुरा, धागो, यी श्रृङ्गारका सामग्रीहरू हामीले चढाउनुपर्छ। अब तपाईँको घरमा गरिन्न यस्तो तुलसाको मठ छैन भने पनि कहीँ न कतै तपाईँको छिमेकमा आफन्तकोमा त गरिएको छ, तपाईँ सहभागी हुनुहोस्। एउटा दियो मात्रै भए पनि बालिदिनुहोस् अथवा श्रृङ्गारका सामग्री मात्रै भए पनि चढाइदिनुहोस्। यति मात्रै गर्नु पनि तपाईँका लागि ठुलो धर्म हुन जान्छ। अब देउता उठ्ने समय आएको छ। देव उठनी एकादशी भन्नुको अर्थ नै यही हो, हरिबोधनी भन्नुको अर्थ नै यही हो। त्यहीबाट हामीले के बुझ्नुपर्छ भने अब गरिएका आराधना प्रार्थनाहरू पुरा हुनेवाला छन्, तपाईँका मनोवाञ्छित फलहरू प्राप्ति हुने बेला आयो। त्यो कारणबाट पनि विशेष फल प्राप्तिका लागि हामीले शुद्धतामा रहनुपर्छ। यो ठुली एकादशीका दिनमा घरमा माछा मासु लसुन प्याज जस्ता चिजहरू पाक्छन् भने यो जति दुर्भाग्यहरू केही हुँदैन। शुद्धता पूर्ण रूपले चाहियो, आस्था चाहियो, विश्वास चाहियो मित्र। र विशेष त अब याद गर्नुपर्ने कुरा चाहिँ के हो भने दानको महत्त्व ठुलो छ। यो दिनमा सकेको दान दिनुहोस्। कोही भिक्षु, योगी, जोगी अथवा मगन्ते नै तपाईँको घरमा आउँछन् भने केही न केही दान तपाईँको तर्फबाट के सकिन्छ त, ती दानहरू दिन सकिन्छ। जस्तै अन्नको दान दिन सकिन्छ। आफूले खाना नखाने भन्नुको अर्थ जुन चामलको भात पकाइन्छ त्यो तपाईँले नखाने हो, तर आफ्नो भाग त अरूलाई दान दिन त सकिन्छ। तपाईँ एक मुठी अन्न खानुहुन्थ्यो भने त्यो एक मुठी अन्न त दान दिन सकिन्छ। तपाईँले मुठी दिनुहुन्छ, अर्कोले मुठी दिनुहुन्छ भने उक्त व्यक्तिलाई त धेरै नै हुन्छ भने हामीले दानको महत्त्वलाई बुझेर दान अवश्य पनि दिउँ। यो दिनमा पाहुना कोही पासा आउँछन् तपाईँको घरमा भने एकदम शिष्टतापूर्वक व्यवहार गर्नुहोस्। हुन त जीवनमा सदैव गर्ने हो, तर यो दिन विशेष घरमा कलह कहिले पनि नहोस्, चिसो तातोको व्यवस्था गर्नुहोस्, परिवारका सदस्यहरूबीच एकदम मेलको वातावरण होस्, विष्णु भगवानको आराधना प्रार्थनामा रहनुहोस्, रात्रिकालीन समयमा पनि विशेष सन्ध्याकालीन समयमा पूजा गर्नुहोस्, तुलसीको मठमा दुध र जल अर्पण गर्नुहोस्, एउटा घिउको दियो अवश्य पनि बाल्नुहोस्। तुलसीको मालाले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्न सक्नुहुन्छ भने अत्याधिक उत्तम हुन्छ, कम्तीमा पनि 3 माला। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र सूचना दिनुपर्दा यही मङ्सिर महिनाको 12 गतेका दिन विवाह पञ्चमी परेको छ। यो विशेष तिथिमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, यस्तो अवस्था हो तपाईँको अथवा तपाईँको परिवारको सदस्यको भने निवारण चाहनुहुन्छ भने अवश्य पनि सम्झनुहोला। स्क्रिनमा नम्बर दिइएको छ। विशेष त कालसर्प योग कारणबाट विभिन्न प्रकृतिका समस्याहरू, सङ्घर्ष धेरै गराउँछ, कामहरू बन्दैनन्, विवाहको समस्या, विवाहपछि पनि समस्या, करियरमा समस्या, यावत समस्याहरू कालसर्प योगका कारणबाट भइरहेका हुन सक्छन्। निवारण चाहनुहुन्छ, हामी मङ्सिर 12 गतेको विशेष तिथिमा विवाह पञ्चमीको दिनमा गर्दैछौँ कालसर्पयोग शान्ति महायज्ञ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस्, नम्बर तपाईलाई त्यहाँ दिइएको छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, अनलाइनको माध्यमबाट हेर्ने अथवा कार्यालय आएर हेर्ने, त्यो हेराउन सक्नुहुन्छ। केही प्रक्रिया भनेर रहनेछन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।